Sponsored by
United Cements, हरेक निर्माणको धड्कन।
टाटा 407 mini truck.
City Express Money Transfer. AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 016615791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विगत 3 वर्षदेखि निरन्तर विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। विकासको क्षेत्रमा देखिएका समस्यादेखि भएका प्रगतिहरूमा हाम्रो सरोकार, चासो अनि खबरदारी र निगरानी हुन्छ। कार्यक्रममा आज हामीसँग विभिन्न डेभलपमेन्ट समाचार छन्। हेरौँ ती समाचार।
नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचन एसिया तथा पश्चिम प्रशान्त क्षेत्रका निर्माण व्यवसायीहरूको साझा संगठन International Federation of Asian and Western Pacific Contracts Association इफाकाको उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। दक्षिण कोरियाको राजधानी सोलमा सम्पन्न इफाकाको 43औं बैठकले गौचनलाई निर्विरोध उपाध्यक्ष निर्वाचित गरेको हो। उपाध्यक्ष निर्वाचित भएपछि गौचनले इफाकालाई अझ सशक्त संगठन बनाउन आफूमाथि जिम्मेवारी बढेको बताउनुभयो।
नेपाल उपाध्यक्षमा निर्वाचित भइसकेपछि हाम्रो जिम्मेवारी बढेर गएको छ। इफाप्काको रेगुलर मिटिङहरू भइरहन्छ। आउँदो फेब्रुअरी महिनामा सिङ्गापुरमा चाहिने मिटिङ तोकिएको छ। नेपालले त्यसमा भाग लिन्छ। त्यसमा यो क्षेत्रको विकासको लागि विभिन्न एजेन्डाहरूमा चाहिने नेपालले आफ्नो धारणा राख्छ। साथै नेपालमा प्राविधिक ट्रान्सफर, टेक्नोलोजी ट्रान्सफर गर्ने, लगानी भित्र्याउने लगायत चाहिने सम्पूर्ण नेपालको निर्माणको विकास गर्नको लागि यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ।
एसिया तथा पश्चिम प्रशान्त क्षेत्रका निर्माण व्यवसायीहरूबीच भाइचाराको सम्बन्ध अभिवृद्धि गर्दै निर्माण उद्योगमा आपसी सहकार्य गर्ने उद्देश्यसहित सन् 1956मा इफाकाको स्थापना भएको थियो। इफाकाको सदस्य नेपाल निर्माण व्यवसायी महासंघ सन् 1993मा भएको थियो। हाल 18 राष्ट्रका निर्माण व्यवसायीहरू आबद्ध इफाकाको मुख्यालय भनी फिलिपिन्सको राजधानी मनिलामा रहेको छ।
इफाकाको उपाध्यक्षमा नेपाल निर्वाचित भएको छ। यो एउटा खुसीको कुरा हो। हामी नेपाल 1993 देखि नेपाल इफोप्काको चाहिने रेगुलर मेम्बर भएर आएको छ र आज हामीले 1999मा नेपालले इफाका सम्मेलन गरेपछि आज करिब करिब 18-20 वर्षपछि नेपालको पनि पालो आउँदैछ। यो धेरै खुसीको कुरा हो। यसैले यसले इफाकाले सम्पूर्ण प्रशान्त क्षेत्रीय निर्माण व्यवसायीहरूको हक हित संरक्षण गर्ने, भाइचारा अभिवृद्धि गर्ने र यसमा भएका आपसी चाहिने प्राविधिक चाहिने आदान प्रदान गर्ने, लगानी मैत्री वातावरण बनाउने पनि यसको मुख्य उद्देश्य हो।
इफाकामा आफ्नो प्रतिनिधित्वबाट सिंगो महासंघको गरिमा उच्च भएको गौचनले बताएका छन्। महासंघ उपाध्यक्ष निकोलस पाण्डे पनि इफाका कार्य समिति सदस्यमा निर्वाचित हुनुभएको छ।
उपाध्यक्ष पनि कार्य समितिमा निर्वाचित हुनुभएको छ। उहाँ चाहिने एउटा हाम्रो इफाप्काको चाहिँ बडी स्ट्रक्चर अध्यक्ष, दुईटा उपाध्यक्ष, एउटा महासचिव, एउटा उपमहासचिव र 18वटा राष्ट्रको चाहिने 18वटा सदस्य हुने भएको हुनाले नेपालको तर्फबाट निर्माण व्यवसायी महासंघका उपाध्यक्ष निकोलस पाण्डे उहाँ इफोप्काको चाहिने बोर्ड मेम्बरमा निर्वाचित हुनुभएको छ र उहाँको भूमिका पनि अलिकति चाहिने जिम्मेवारीपूर्ण भूमिका छ।
इफाप्काको 43औं बैठकमा नेपाली निर्माण व्यवसायी महासंघको तर्फबाट महासंघ अध्यक्ष शरद कुमार गौचनको नेतृत्वको टोलीले सहभागिता जनाएको थियो। नेपाली टोलीले सौल र बुसान सहरको भ्रमण गरी भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा दक्षिण कोरियाले छोटो अवधिमा हासिल गरेको अभूतपूर्व विकासको स्थलगत निरीक्षण समेत गरेको थियो।
नेपाल निर्माण व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष विष्णुभाइ श्रेष्ठले नेपाल अहिले पुनर्निर्माण तथा अन्य भौतिक पूर्वाधारहरूलाई अझ सशक्त बनाउने अभियानमा लागिरहेको बताउनु भएको छ। मकाउमा आयोजित IIICF को बैठकलाई नेपाली प्रतिनिधि मण्डलको प्रमुख हैसियतले सम्बोधन गर्दै वरिष्ठ उपाध्यक्ष श्रेष्ठले 72 वैशाख 12 को महाभूकम्पका कारण नेपालले ठूलो क्षति बेहोर्नु परेको बताउनुभयो। पुनर्निर्माण तथा नवनिर्माणका लागि नेपाललाई करिब 7 अर्ब अमेरिकी डलर आवश्यक रहेको उहाँले उल्लेख गर्नुभयो। महाभूकम्पले गर्दा नेपालले ठूलो मानवीय तथा भौतिक क्षति सामना गर्नु परेको बखत चीन लगायतका मित्र राष्ट्रहरूबाट प्राप्त सहयोगको वरिष्ठ उपाध्यक्ष श्रेष्ठले प्रशंसा गर्नुभयो। नेपालमा गत मार्च महिनामा आयोजित लगानी बैठकमा पुनर्निर्माण तथा नवनिर्माणका लागि नेपाललाई करिब 14 अर्ब अमेरिकी डलर उपलब्ध गराउने प्रतिबद्धता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानीकर्ताहरूले गरेको जानकारी श्रेष्ठले दिनुभयो।
30 billion US dollar we have pledged from the national and international investor during the Nepal Investment Summit organized by the government in March this year. Nepal aims to spend 10 to 15% of the national income infrastructure, which is 60% of our national budget. Now, we have an MOU with China for One Belt and One Road. Besides, a great emphasis is being given to the public-private partnership in developing infrastructure projects, which will open up more opportunities for our industry.
नेपालले आफ्नो राष्ट्रिय आम्दानीको 8 देखि 12% भौतिक पूर्वाधारको क्षेत्रमा लगानी गर्ने लक्ष्य लिएको उहाँले जानकारी दिनुभयो। निर्माणाधीन भौतिक परियोजनाहरूमा सार्वजनिक निजी साझेदारीलाई उच्च प्राथमिकता दिएकाले नेपालको औद्योगिक क्षेत्रमा धेरै सम्भावनाहरू देखेको उहाँले बताउनुभयो। भौतिक पूर्वाधार सहितको आर्थिक विकास प्रक्रियालाई गति दिने सिलसिलामा नेपालका सबै प्रमुख राजनैतिक दलहरूले बलियो प्रतिबद्धता जनाएको उहाँले बताउनुभयो। साझेदारी र सहकार्यमा नेपालले पूर्ण विश्वास राख्दै आएको भन्दै नेपाल निर्माण व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष विष्णुभाइ श्रेष्ठले IIICF को सदस्यताले नेपालको विकास प्रक्रियामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। भौतिक पूर्वाधारको क्षेत्रमा नेपाल आधुनिक प्रविधिसहित नवीनतम सोचका लागि सधैँ खुल्ला रहेको बताउनुभयो। उहाँले IIICF का सदस्य राष्ट्रहरूलाई नेपालको विशेष गरी ऊर्जा, यातायात, खानेपानी तथा सरसफाई र सहरी पूर्वाधारको क्षेत्रमा लगानी गर्न अपिल गर्नुभयो। बैठकको पूर्ण सफलताको कामना गर्दै उहाँले भव्य आयोजना र विशेष अतिथि सत्कारका लागि चीन अन्तर्राष्ट्रिय निर्माण व्यवसायी संघ र 8औं IIICF बैठक आयोजक समितिलाई नेपाली प्रतिनिधि मण्डलको नेतृत्वकर्ताको हिसाबले धन्यवाद दिनुभयो। 10 सदस्य नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै श्रेष्ठ 8औं IIICF को बैठकमा सहभागी हुनुभएको हो। प्रतिनिधि मण्डलमा नेपालका वरिष्ठ निर्माण व्यवसायीहरूसहित महासंघ सचिवालयका कर्मचारीहरूको सहभागिता रहेको थियो। सहकारी तथा गरिबी निवारण मन्त्रालयको आर्थिक सहयोग एवं नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड नेप्सकोनको आयोजनामा राजधानीमा सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट निर्माण गरी कार्यान्वयनमा ल्याइएको सहकारी तथा गरिबी व्यवस्थापन सूचना प्रणालीको प्राविधिक प्रशिक्षक प्रशिक्षण कार्यक्रम सुरु भएको छ।
नेपालमा रहेका सहकारी संस्थाहरू 75 जिल्लामा र 744 स्थानीय तहमा छरिएर रहेका छन्। ती छरिएर रहेका संस्थाहरूको एउटा डाटाबेस तयार गर्नु, एकीकृत विवरण तयार गर्नु र त्यो पनि अनलाइन मार्फत तयार गर्नु यसको मूल उद्देश्य हो। त्यसको लागि मन्त्रालयले सहकारी तथा गरिब निवारण सम्बन्धी एउटा सफ्टवेयर जसलाई अङ्ग्रेजीमा कोपोमिस भनिन्छ, त्यो कोपोमिस हामीले लागू गरिसकेका छौँ। त्यो लागू गर्नुको लागि नेपाल सरकार सहकारी तथा गरिब निवारण मन्त्रालय र केन्द्रीय बचत तथा ऋण सहकारी संस्था नेप्सकोन मार्फत संयुक्त रूपमा यो कार्यक्रम आयोजना गरे हो र उहाँहरूले उपलब्ध गराएको प्रशिक्षकहरू प्राविधिक प्रशिक्षक मार्फत देशभरिका सहकारी संस्थाहरूलाई यो तालिम दिने प्रयोजन चाहिँ यसको मुख्य उद्देश्य हो।
आइतबारबाट सुरु भएको प्रशिक्षण बिहिबार सम्पन्न हुने बताइएको छ। प्रशिक्षणमा सहकारी तथा गरिबी निवारण मन्त्रालय विभाग, सहकारी संस्थाका सञ्चालक र नेप्सकोनका अधिकृत स्तरका कर्मचारी सहभागी छन्।
सञ्चालन भएको कोपोमिसको मास्टर टटको तालिम चाहिँ 5 दिनको लागि सञ्चालन भएको, आजदेखि 8 गतेसम्म सञ्चालन हुन्छ। यो तालिममा हाम्रो मन्त्रालयको अधिकृत साथीहरू हुनुहुन्छ, सहकारी मन्त्रालयको सहकारी विभागको अधिकृत साथीहरू हुनुहुन्छ, यो केन्द्रीय सहकारी प्रशिक्षण केन्द्रको प्रशिक्षक साथीहरू हुनुहुन्छ, अनि नेपाल बचत तथा ऋण सहकारी संस्था केन्द्रीय सङ्घको नेप्सकोनको चाहिँ त्यहाँका अधिकृत साथीहरू हुनुहुन्छ, अनि केही सहकारी संस्थाका सञ्चालक व्यवस्थापकहरू पनि हुनुहुन्छ।
सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट निर्माण गरी कार्यान्वयनमा ल्याइएको सहकारी तथा गरिबी व्यवस्थापन सूचना प्रणालीको बारेमा प्राविधिक प्रशिक्षक प्रशिक्षण तालिम आगामी दिनमा नेप्सकोनले 7वटै प्रदेशमा चलाउने भएको छ।
यो तालिम हामीले लिइसके पछाडि तत्कालै यो असार महिनाभित्रमा हामीले 7वटा प्रदेशमा एक एक ठाउँ टट ट्रेनिङ फेरि सञ्चालन गर्दैछौँ र त्यहाँ फेरि हामी प्रशिक्षक तयार गरेर ती क्षेत्रीय स्तरमा तयार भएका प्रशिक्षकहरू मार्फत ग्रामीण लेभलका सहकारीहरूमा चाहिँ यो कार्यक्रम त्यहाँसम्म पुर्याउने हाम्रो योजना रहेको छ। र यो डाटा इन्ट्री गर्ने र बिल्कुलै टेक्निकल पाटो भएको हुँदाखेरि इन्टरनेटको माध्यमबाट, कम्प्युटरको माध्यमबाट चाहिँ हामी त्यो लेभलसम्म पुगेर सिकाउने प्रयास गर्छौँ।
गाउँको सहकारी संस्थाको आर्थिक कारोबारलाई सिंहदरबारसम्म एकीकृत रूपमा ल्याउन सहकारी तथा गरिबी व्यवस्थापन सूचना प्रणालीले सहयोग पुर्याउने IT विज्ञ सगुन धाखुवा बताउनुहुन्छ।
कोपोमिसलाई चाहिँ हामीले यसरी बुझ्न सक्छौँ, यो एउटा चाहिँ सूचना प्रणाली हो। यसलाई चाहिँ गरिबी तथा चाहिँ नि सहकारी क्षेत्रको चाहिँ नि एमआइएस सिस्टम भनेर बुझ्न सक्छौँ। अनि यसमा चाहिँ के हुन्छ त भन्दा गाउँको जुन चाहिँ नि गाउँघरमा भएको सहकारी संस्थाले गर्ने चाहिँ इकोनोमिक एक्टिभिटिजलाई चाहिँ विद्युतीय प्रणाली मार्फत चाहिँ हाम्रो चाहिँ नि सिंहदरबारसम्म डाटा ल्याइ पुर्याउने काम गर्छौँ।
बचत तथा ऋण सहकारी संस्था र सङ्घहरूको राष्ट्रव्यापी प्रतिनिधित्व गर्ने संस्था नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सकोनले विगतदेखि नै सहकारी संस्थाहरूका लागि विभिन्न किसिमका तालिम सञ्चालन गर्दै आएको छ। काठमाडौँको लाजिमपाटमा केन्द्रीय कार्यालय रहेको गरिमा विकास बैंकले पोखराको महेन्द्र पुल शाखाबाट एटिएम सेवा सुरु गरेको छ। शनिबार बैंकका सञ्चालक चन्द्रकान्त बरालले एक समारोहका बीच महेन्द्र पुल शाखाको एटिएम काउन्टरको उद्घाटन गर्नुभएको थियो। हालै पोखराबाट काठमाडौँको लाजिमपाटमा केन्द्रीय कार्यालय स्थानान्तरण गरेको गरिमा विकास बैंकले चालु आर्थिक वर्षको तेस्रो त्रैमासको अन्तसम्ममा 13 अर्ब 39 करोड 45 लाख निक्षेप सङ्कलन गरी 12 अर्ब 9 करोड 4 लाख कर्जा प्रवाह गरेको छ। देशभर बैंकिङ सेवा प्रदान गर्दै आएको गरिमा विकास बैंकको यो सँगै एटिएम संख्या 10 पुगेको गरिमा विकास बैंकले जनाएको छ। अन्तर्राष्ट्रिय घरेलु श्रमिक दिवसको अवसर पारेर घरेलु श्रमिक मञ्च र स्वतन्त्रता अभियान नेपालले घरेलु श्रम र श्रमिकहरूप्रति रोजगारदाताको धारणा सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक गरेको छ। काठमाडौँ, ललितपुर, भक्तपुर तथा बुढा नीलकण्ठमा रोजगारदाता, घरेलु श्रमिक, घरेलु श्रम विज्ञसँग गरेको अध्ययन प्रतिवेदन सार्वजनिक गरिएको स्वतन्त्रता अभियान नेपालकी कार्यालय प्रमुख ऋतु भट्टराईले जानकारी दिनुभयो।
हामीले चाहिँ काठमाडौँ, भक्तपुर अनि त्यसपछि आएर ललितपुर र बुढानीलकण्ठमा रहेका 200 जना घरेलु श्रमिक, त्यस्तै गरी 15 जना चाहिँ एक्सपर्ट्सहरू जसले यो घरेलु श्रमिकको काम गरिराख्नु भएको छ, त्यस्तै गरी चाहिँ 20 जना घरेलु श्रमिकसँग चाहिँ सर्वेक्षण गरेर चाहिँ रोजगारदाताले घरेलु श्रम र श्रमिक भन्दा के बुझ्नुहुन्छ, उहाँको धारणा के हो भनेर चाहिँ सर्वे गरेका थियौँ र त्यो सर्वेको चाहिँ आज प्रतिवेदन प्रकाशन चाहिँ हामीले गरेका छौँ।
नेपालमा हाल करिब 2 लाख घरेलु कामदार रहेको विभिन्न अध्ययनले देखाएको छ। घरेलु श्रमिक मञ्च र स्वतन्त्रता अभियान नेपालले तयार पारेको प्रतिवेदनमा घरेलु श्रमिकहरूलाई न्याय दिने गरी नीति निर्माण गर्न पनि सरकारलाई सुझाव दिइएको छ। उक्त प्रतिवेदनमा 96%ले घरेलु श्रमलाई मर्यादित बनाउनु पर्ने बताएका छन् भने 84%ले घरेलु श्रमलाई मर्यादित र व्यवस्थित बनाउन नीति नियम बनाउनु पर्ने उल्लेख गरेका छन्।
प्रतिवेदनले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ हामीले जुन उहाँहरूसँग चाहिँ सर्वेक्षण गरेका थियौँ त्यसमध्ये चाहिँ लगभग बराबरीको हारमा पुरुष र महिला हुनुहुन्थ्यो र उहाँहरूको धारणा के छ भन्दाखेरि चाहिँ लगभग 96%ले चाहिँ यो श्रमलाई मर्यादित बनाउनुपर्छ भनेर भन्नुभएको छ र 84%ले चाहिँ घरेलु श्रमको लागि मर्यादित बनाउनको लागि चाहिँ नीति नियमहरू पनि बनाउनुपर्छ भनेर चाहिँ भन्नुभएको छ।
घरेलु श्रम पनि नेपालमा युवाका लागि रोजगारीको एउटा महत्त्वपूर्ण क्षेत्र हो, तर घरेलु श्रमलाई पेसाको रूपमा नहेरिनु, काम गर्ने समय, मासिक तलब नतोकिनु र घरेलु श्रम सम्बन्धी कुनै पनि नीतिगत व्यवस्था नहुँदा घरेलु श्रमिकहरूले विभिन्न समस्या झेलिरहेका छन्।
तथ्याङ्क हेर्दाखेरि चाहिँ अब नेपाल गभर्मेन्टको चाहिँ तथ्याङ्क छैन, तर हामीले चाहिँ जी फन्डले 2011मा गरेको सर्वे अनुसार चाहिँ 2 लाखको हाराहारीमा घरेलु श्रमिक छन् र सिबिस भन्ने संस्थाले 2009मा गरेको देख्दाखेरि 1.5 लाख जति चाहिँ 1,50,000 चाहिँ घरेलु श्रमिकहरू काठमाडौँ भ्यालीमा देखाइएको छ। विशेष गरी घरमै बसेर काम गर्ने कामदारहरूको समस्या अहिले पनि थुप्रै छन्। त्यहाँ हुने विशेष गरी श्रम शोषणका कुराहरू भयो, त्यस्तै गरी उहाँहरूसँग हुने दुर्व्यवहारको कुराहरू पनि त्यहाँनिर चाहिँ रहेको छ।
अभियान र मञ्चले गरेको अध्ययन प्रतिवेदनमा घरेलु श्रमलाई व्यवस्थित र पेसागत बनाउनका लागि स्थानीय तहमा घरेलु श्रमिकको सूचीकरण गर्ने व्यवस्था गरिनुपर्ने, घरेलु श्रमिक र रोजगारदाताबीच लिखित श्रम सम्झौता गर्ने र साप्ताहिक बिदा तथा दैनिक 8 घण्टाको कामको व्यवस्था गरिनुपर्ने उल्लेख छ। त्यस्तै रोजगारदातालाई घरेलु श्रम सम्बन्धी नीतिगत व्यवस्था र उचित श्रम अभ्यासका बारेमा सचेतना कार्यक्रम चलाइनुपर्ने, घरेलु श्रमिकलाई आधारभूत तालिम तथा रोजगारी सहजीकरणका संस्थाहरू वा सरकारी तवरबाट सञ्चालन गरिनुपर्ने र घरेलु श्रमिकलाई सामाजिक सुरक्षामा पहुँचका साथै करको दायरामा ल्याउनुपर्ने सुझाव समेत दिइएको छ। एसईई परीक्षाको नतिजा आएसँगै ललितपुरको कुमारीपाटीमा रहेको मोलिस स्कुलमा कक्षा 11 मा भर्ना हुन विद्यार्थीको घुइँचो लागेको छ। यति बेला स्कुल परिसरमा विभिन्न विद्यालयबाट एसईईको अध्ययन सकेका विद्यार्थीहरू मोलिस स्कुल पुग्न थालेका छन्। कक्षा 11 पढ्नका लागि उत्कृष्ट स्कुलको खोजीमा रहेका विद्यार्थीहरू मोलिस स्कुल पुगेर त्यहाँको वातावरणदेखि अन्य विविध गतिविधिका बारेमा बुझ्न थालेका हुन्। एसईई परीक्षाको नतिजा आएसँगै स्कुलमा 11 मा भर्ना हुन आउने विद्यार्थी बढ्दै गएकाले यसपटक 800 विद्यार्थी भर्ना लिने मोलिस स्कुलका प्रिन्सिपल ईश्वरबहादुर श्रेष्ठ बताउनुहुन्छ।
शुक्रबार मात्रै चाहिँ एसईईको चाहिँ रिजल्ट प्रकाशन भएको छ। अब हामीले हिजो शनिबार भयो, आजबाट चाहिँ नि त्यो प्रक्रिया अगाडि बढिरहेको हुनाले एक किसिमले चाहिँ नि बच्चाहरू विद्यार्थीहरू चाहिँ आउने क्रम जारी छ र हामीले लिने भनेको 800 विद्यार्थी हो। र यो चाहिँ नि सजिलैसँग हाम्रोमा यो जुन किसिमको विद्यार्थी आउने क्रम छ र चाहिँ विगतमा भएको चाहिँ नि घटनाहरूलाई हेर्ने क्रममा, भर्ना प्रक्रियालाई चाहिँ हामीले चाहिँ नि सोच्ने क्रममा र चाहिँ त्यसलाई चाहिँ नि हेर्ने क्रममा चाहिँ नि सजिलैसँग पुग्छ भन्ने मलाई लाग्छ। आज पनि निकै हामीले आशा गरे अनुसार नै विद्यार्थीहरूको चाहिँ नि एक किसिमको भिजिट भएको छ।
मोलिस स्कुलले विगतदेखि गुणस्तरीय शिक्षासँगै अतिरिक्त क्रियाकलापमा जोड दिँदै आएकाले पनि विद्यार्थीको रोजाइमा पर्न सफल भएको छ। विभिन्न विद्यालयबाट एसईई पास भएर मोलिसमा अध्ययन गर्न आएका विद्यार्थीहरू स्कुलको शैक्षिकसँगै सम्पूर्ण वातावरणबाट निकै खुसी छन्।
मैले चाहिँ के थाहा पाएँ भने यो इन्स्टिट्युट चाहिँ ललितपुर डिस्ट्रिक्टकै थर्ड इन्स्टिट्युट, बेस्ट इन्स्टिट्युटको नाममा हामी लिन सक्छौँ। यो इन्स्टिट्युटमा चाहिँ के छ भने अरू जुन हामी कलेजहरूमा जान्छौँ, अरू इन्स्टिट्युटमा जान्छौँ, त्यहाँ चाहिँ बढी कोअपरेसन्सहरू हामी पाउन सक्दैनौँ। अरू इन्स्टिट्युटहरूमा गएको जुन हामीले परिभाषाहरू त्यहाँनिर व्यक्त गर्न सक्छौँ, त्यो परिभाषा चाहिँ मैले मोलिसमा पाएँ क्या।
यहाँ अलि प्रोफेसनल टिचरहरू हुनुहुन्छ र यहाँ टिचर मात्र नभई अरू दाइ दिदीहरूले पनि धेरै गाइड गर्नुहुँदो रहेछ। अनि यहाँको अलि अरू ल्याब सिस्टमहरू पनि राम्रो रहेछ। भर्खर भिजिट गराउनु भएको थियो दाइ दिदीहरूले। फेसिलिटीहरू छ पढाइको लागि, अरू कुराभन्दा पढाइमा फोकस गराउनको लागि यहाँ बनाएको रहेछ।
विगत लामो समयदेखि मोलिस स्कुलले उत्कृष्ट नतिजा ल्याउँदै आएकाले कक्षा 11 मा भर्ना हुन विद्यार्थीको घुइँचो लागेको हो। हाल मोलिस स्कुलमा 2100 विद्यार्थी अध्ययनरत छन्।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
कहिले पनि बालबालिका बालश्रमको अपराधभित्र नपरोस् र म सभापतिको नाताले प्रतिबद्ध छु, कडा कानुन ल्याउँछु जसले गर्दा अपराध गर्नेलाई सजाय मिलोस्।
ललितपुर महानगरपालिका वडा नम्बर 16, 18 र 20 लाई चाहिँ बालश्रम मुक्त वडाहरू भनेर हामीले घोषणा गरिसकेका छौँ। वडा नम्बर 3, 5 र 12 मा यो आर्थिक वर्षमा चाहिँ हामी बालश्रम मुक्त घोषणा गर्ने तयारीका साथ हामी जुटिरहेका छौँ।
बालश्रमलाई अन्त्य गर्ने दायित्व पनि हामी सबैको हो। सबै मिल्यौँ भने मात्रै बालबालिकालाई श्रमबाट मुक्त गराउन सक्दछौँ।
बालबालिकाहरूलाई श्रममा लगाउनु सामाजिक तथा कानुनी अपराध हो। बालबालिकाहरूलाई स्कुल पठाउँ।
Our commitment is to support the government to end child labor by 2025.
बालबालिकालाई श्रममा नपठाउनको लागि परिवारलाई सचेत बनाउने प्रकारको कार्यक्रमहरू र श्रममा आइसकेपछि त्यो श्रमबाट फर्काउनको लागि आवश्यक पर्ने कार्यक्रमहरू गर्ने चाहिँ हाम्रो संस्थाको प्रतिबद्धता रहन्छ सधैँ।
नाइ नाइ, स्कुल जान्न, घाँटी धेरै दुखेको छ। आया।
झोला बोक, घाँटी सबको दुख्छ।
घाँटी दुखेर टन्सिल पाक्यो भने त मुटु रोग पो लाग्छ रे त।
बाबुलाई ठिक समयमा अस्पताल ल्याउनु भयो। यसको टन्सिल बढ्या छ र पाक्या छ। हेलचेक्राइ गरे टन्सिलबाट मुटु रोग लाग्न सक्छ। समयमै उपचार गराए मुटु बिग्रन पाउँदैन।
याद राखौं, बालबालिकाको घाँटी दुख्दा र टन्सिल बढ्दा समयमै उपचार गरौं र मुटु रोग लाग्नबाट बचाऔं।
प्रत्येक स्थानीय तहमा बाल संरक्षण कोषको सुनिश्चितता गरियोस्।
अपाङ्गतामा रहेका हरेक बालबालिकाहरूको लागि विद्यालयको स्थापना गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल अस्पतालको स्थापना गरियोस्।
बालबालिकाको खेल्ने अधिकार सुनिश्चितता गरियोस् र हरेक गाउँ टोलमा बाल मैदानको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बालमैत्री विद्यालयको स्थापना होस्।
बाल सहभागितालाई संस्थागत गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल परिषदको व्यवस्था होस्।
कुनै पनि राजनैतिक दलको चाहिँ प्रचार प्रसारका सामग्रीहरू बोकाएर चाहिँ बालबालिकाहरूलाई प्रयोग नगर्न हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आवाज सुनिदिनुहोस् है।
मेरो बच्चाले किन अरूसँग खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन?
मेरो बच्चाले बोलाउँदा किन हेर्दैन?
तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
प्रत्येक स्थानीय तहमा अपाङ्गता भएका बालबालिकाहरूको लागि अपाङ्ग मैत्री संरचना र उनीहरूको सहभागिताको सुनिश्चित गरियोस्।
बालबालिका शान्ति क्षेत्र हुन्। बालबालिका रहने स्थानहरू र विद्यालयहरूलाई बन्द र हडतालबाट मुक्त राखौँ।
प्रत्येक स्थानीय तहमा बालमैत्री स्थानीय शासनको अवलम्बनको सुनिश्चितता गरियोस्।
प्रत्येक स्थानीय तहमा बालिका र किशोरी मैत्री संरचनाहरू र उनीहरूको संवेदनशीलतामा आधारित नीति कार्यक्रमहरू स्थापित गरियोस्।
हामी सबैको चाहना बालश्रम मुक्त समाजको, तसर्थ सबै स्थानीय तहलाई बालश्रम मुक्त घोषणा गरियोस्।
सबै स्थानीय निकायमा सुदृढ बाल न्याय प्रणालीको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल सहभागितालाई संस्थागत गर्नको लागि बाल परिषदको व्यवस्था गरियोस्।
पुरानो सम्बन्ध।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दर्शकवृन्द, डेभलपमेन्ट फोरमको यो श्रृङ्खला यति नै। तपाईकै चासो र सरोकारका सन्दर्भसहित हामी नियमित तपाईमाझ उपस्थित हुनेछौँ। कार्यक्रमबाट म लक्ष्मी श्रेष्ठ सहित डेभलपमेन्ट फोरम टिमलाई बिदा दिनुहोस्। नमस्कार।